भदौ 7 गतेको दिन साँझ पख विशाल पौडेललाई उनको साथीको फोन आउँछ। उनको साथीले उनलाई सापटी लगेको पैसा फिर्ता लिन बोलाउँछन्। आफ्नो पैसा फिर्ता पाइने आशमा विशाल टेकु दोभान पुग्छन्, तर त्यहाँबाट उनलाई जबरजस्ती बा 7 च 6461 नम्बरको पजेरोमा हालिन्छ। अपहरण गर्नेहरूले आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँछन्। त्यहाँबाट विशाललाई लगनटोल स्थित एक घरमा लगिन्छ। त्यहाँ पुगेपछि अपहरणकर्ताहरूले उनलाई दुईवटा अप्सन दिन्छन्, ड्रिल मेसिनले कोप्ने अथवा तातो आइरनले डाम्ने।
उसले ड्रिल मेसिन निकाल्यो अनि ड्रिल मेसिन निकालेर के गर्यो भने चलायो होइन। अनि त्यसपछि त्यसले मलाई सिधै के भन्यो भने तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई।
विशाल आफूलाई केही नगर्न रोई कराई गर्छन्, तर उनको रोई कराई कसैले सुन्दैन। उनलाई आइरन र ड्रिल मेसिन मध्ये कुनै एक रोज्नै पर्ने धम्की दिइन्छ। ड्रिल मेसिनले कोप्यो भने मरिने डरले बाध्य भएर विशालले आइरन रोज्छन्। त्यसपछि उनको शरीरको सबै लुगा खोलिन्छ र नाङ्गो शरीरमा 9-10 पटकसम्म तातो आइरनले पोलिन्छ। त्यसपछि उनको मलद्वारमा पुल खेल्ने लट्ठी घुसाइन्छ र त्यहीमाथि सन्चो खनाइन्छ। यसरी विशाललाई लगातार 3 घण्टासम्म यातना दिइन्छ। अन्त्यमा प्रहरीलाई खबर गर्यो भने परिवारका सदस्यहरूको हत्या गर्ने धम्की दिँदै उनलाई त्यहाँबाट छाडिन्छ। यो घटना सुन्दा तपाईँहरूलाई कुनै थ्रिलर मुभीको कहानी लाग्न सक्छ, तर यो कुनै मुभीको कहानी भने होइन। केही हप्ता अघि काठमाडौँमै घटेको वास्तविक घटना हो र यसरी फिल्मी शैलीमा यातना दिने व्यक्ति हुन् आशिष देउला उर्फ सुगर ड्याडी। आशिष देउला एक धनाढ्य परिवारका सदस्य हुन्। उनको बुढा नीलकण्ठमा घर छ भने प्रशस्त जग्गा जमिन पनि छ। उनी एक सफल व्यवसायी पनि हुन्। उनको आरती एन्ड कम्पनी नामको प्रिफ्याब सम्बन्धी काम गर्ने कम्पनी रहेको छ। उनीहरू 4-5वटा कम्पनीका सञ्चालक पनि हुन्। कोरोना कालमा बुबाको निधन भएपछि उनले ठेक्कापट्टामा काम समेत गरे। एक सफल र समाजको एक इमान्दार व्यवसायी, यो उनको जीवनको एउटा पाटो थियो। तर जब कम्पनीको काम सकिन्छ त्यसपछि उनको परिचयसँगै सम्पूर्ण हुलिया पनि बदलिन्छ। दिनमा व्यवसायीको छवि बनाएका उनी रात परेपछि बन्छन् सुगर ड्याडी। अरू बेला सामान्य देखिने उनी रात परेपछि तालु खुइलिएको र अनुहार चाउरिएको बुढो देखिने मास्क लगाउँछन्। उनी दिनौजसो क्लब र बारहरू धाउँछन्। उनको वरपर युवा युवतीहरूको भिड हुन्छ। क्लबमा जाँदा उनी दिनौँ 30 देखि 40 हजार रुपियाँसम्म उडाउँछन्। कहिले दैनिक त कहिले हप्ताको 3-4 दिनसम्म क्लब जान्छन्। पैसा उडाउनु आफ्नो सोख भएको उनी आफै बताउँछन्। टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा उनको सुगर ड्याडी भन्ने अकाउन्ट रहेको छ। क्लबमा जाने क्रममा विशाल र उनको भेट ठमेल स्थित सेनेट क्लबमा भएको थियो। सुरुमा आशिषले विशाललाई नजिकको साथी जस्तै व्यवहार गर्छन्। क्लबमा उनीहरू सँगै खाने र बस्ने गर्छन्। खाएको पैसा पनि आशिष आफैले तिर्छन्। उनी विशालसँग नजिकिन्छन्, तर उनी विशालसँग नजिकिनुको कारण भने अर्कै थियो। भदौ 7 गते राति उनले विशालको अपहरण गर्छन् र उनलाई निकै क्रूरपूर्ण यातना दिन्छन्। आशिष देउलाबाट यातना भोग्नेहरूमा 19 वर्षीय निमा पनि पर्छन्। निमा पनि विशालसँगै बेला बेला क्लब जाने गर्थे। त्यही क्रममा उनको भेट आशिषसँग भएको थियो। गत जेठमा आशिष र उनको समूहले निमालाई क्षेत्रपाटीबाट अपहरण गर्छन्। अपहरण गर्न साथ उनलाई गाडीमै कुटपिट गर्न थाल्छन्। सियोले उनको जिउभर कोप्न थाल्छन्। त्यसपछि उनलाई नारायण थान स्थित एउटा घरमा लग्छन्। उनको आँखा लगायत अन्य संवेदनशील अङ्गहरूमा सन्चो खन्याउँछन्। कैँचीले उनको लिङ्ग काट्न खोज्छन्।
औँलै काटिदिन खोज्या, कान, अब त्यो मुनिको लिङ्ग हुन्छ नि, त्यो अब तपाईँको त्यो पाइप काट्ने सिजर हुन्छ त कैँची, हो कैँचीले नै काट्न खोज्दै थियो।
निमा आफूलाई छाडिदिन अनुनय विनय गर्छन्, तर उनीमाथि लगातार कुटपिट गर्छन्। केही बेरमा आशिषको अर्को साथीले आइरन तताउँछन् र निमालाई पनि विशाललाई जस्तै नाङ्गो शरीरमा आइरनले डाम्छन्। त्यसमाथि सन्चो खन्याउँछन् र ह्यामरले खुट्टामा प्रहार गर्छन्। निमालाई बिहान 6 बजेदेखि लगातार 5 घण्टासम्म यातना दिइन्छ। अन्त्यमा पुलिसलाई खबर गरे फेरि पनि त्यस्तै गर्ने धम्की दिन्छन् र छोडिदिन्छन्। उनको यातना केटाहरूमा मात्र सीमित थिएन। गत वैशाखमा उनले एक युवतीलाई पनि यातना दिएका थिए। क्षेत्रपाटीबाटै अपहरण गरी बुढा नीलकण्ठ स्थित घरमा लगी तातो फलामको पाइपले उनको शरीरको पछाडिको भागमा डामेका थिए।
होइन दाइ, आइरनले पोलिदिनु, के अरे हामी बुढी थाप्छौँ भनेर हामीले आइरनले हामीलाई पोलिदिएको के। कति चिच्चाको, कति रोको, मैले त्यहाँको सामानहरू कति धडाङ धुडुङ गरेको।
यस्ता घटनाहरू हेर्दा आशिष देउलाबाट अरू व्यक्तिहरू पनि पीडित भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। मनोवैज्ञानिकहरूले यस्तो घटना घट्नु पछाडि दुईवटा मोटिभ हुन सक्ने बताउँछन्। यदि कसैसँग व्यक्तिगत रिसिबी छ भने ती व्यक्तिहरूसँग बदला लिनको लागि कसैले यस्तो घटना घटाउन सक्छ, तर कुनै रिसिबी बिना नै कसैले यस्तो घटना घटाउँछ भने ती व्यक्तिहरू मानसिक रूपमा असन्तुलित व्यक्तिहरू हुन्, जसलाई स्याडिस्टिक पर्सनालिटी डिसअर्डर भन्ने गरिन्छ। ती व्यक्तिहरू अरूलाई पीडा र यातना दिएर त्यसबाट आनन्द महसुस गर्छन्। स्याडिजम भन्ने शब्द फ्रेन्च राइटर मार्कुस डिसेटको नामबाट सुरु भएको थियो। उनी प्रायःजसो आफ्ना लेखहरूमा त्यस्ता हिंसात्मक दृश्यहरू समेट्ने गर्थे।
स्याडिस्ट व्यक्तिहरू कि त अरूको पीडा नै महसुस गर्दैनन् कि त अर्कालाई पीडा दिँदा आनन्द लिने खालका हुन्छन्। उनीहरू अरूलाई यातना दिँदा पीडितमाथि पूर्ण नियन्त्रण राख्न खोज्छन् र त्यसो गर्दा आफूलाई शक्तिशाली महसुस गर्छन्। उनीहरू आफूले गरिरहेको काम कानुनी र नैतिक रूपमा गलत हुन् भन्ने महसुस गर्दैनन्। त्यसैले उनीहरू प्रायःजसो एउटा वा दुईटा घटनामा मात्र सीमित रहँदैनन्। उनीहरूले कयौं त्यस्ता घटनाहरू घटाएका हुन्छन्। त्यसैले आशिष देउलाबाट अरू पनि पीडित भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। हामीले नेपालमा यस्ता घटनाहरू घटेको धेरै सुनेका छैनौँ, तर विश्वभर यस्ता धेरै घटनाहरू घटेका छन्। अमेरिकामा जेफ्री ड्यामर नाम गरेको एउटा सिरियल किलर थियो, जसले 1978 र 1991 को बीचमा करिब 17 जना युवाहरूको ज्यान लिएको थियो। विभिन्न अध्ययनहरूको अनुसार जेफ्री ड्यामरमा पनि स्याडिस्टिक बिहेभियर रहेको थियो। उसले घटाएको प्रायःजसो घटनाहरूमा पीडकलाई पैसाको लोभ देखाएर वा साथी बनाएर आफ्नो घरमा बोलाउँथ्यो र उनीहरूको हत्या गर्ने गर्थ्यो। मारिसकेपछि ती व्यक्तिहरूको शरीरबाट हरेक अङ्ग छुट्याउने गर्थ्यो र त्यसबाट आनन्द लिने गर्थ्यो।
And that's why you killed them.
Right. Not because I was angry with them, not because I hated them, but because I wanted to keep them with me. And as my obsession grew, I was saving body parts such as skulls.
उसले मानव शरीरलाई केवल एउटा अब्जेक्टको रूपमा लिने गर्थ्यो। त्यस्तै 20औं शताब्दीमा नै अमेरिकामा अल्बर्ट फिस नाम गरेको अर्को स्याडिस्ट चर्चामा थियो, जसलाई ब्रुकलिन भ्याम्पायर र ग्रेम्यानको उपनामले पनि चिनिन्थ्यो। उसले आफ्नो समयमा कम्तीमा पनि 15 जनाको हत्या गरेको थियो भने कैयौँलाई यातना दिएको थियो। अल्बर्ट यतिसम्म क्रूर थियो कि हत्यापछि ऊ आफूले मारेका मान्छेहरूका आफन्तलाई चिठी पठाउँथ्यो र ती चिठीहरूमा उसले कसरी ती व्यक्तिहरूलाई मारेर आफूले आनन्द लियो भनेर लेख्ने गर्थ्यो। उसले घटाएको घटनाहरूमध्ये 10 वर्षीय ग्रेस बर्डको हत्या निकै नै चर्चित थियो। उसले ग्रेसलाई घरमा पार्टी गर्ने भन्दै बोलाउँछ र उसको हत्या गर्छ। हत्या गरेपछि शरीरबाट हरेक अङ्गहरू छुट्याउँछ। पछि उसले ग्रेसको आमालाई चिठी लेख्छ, जसमा त्यस घटनाबाट उसले कसरी आनन्द लियो भनेर बताउँछ। आशिष देउलाले अहिलेसम्म कसैको हत्या गरेको तथ्य नखुले पनि उसले घटाएका घटनाहरू माथिका घटनाहरूसँग केही मिल्दोजुल्दो देखिन्छ। आशिषले पनि पहिले साथी बनाउने, मदिरा पिलाउने, पैसाको लोभ देखाउने र पछि उनीहरूलाई यातना दिने गरेको देखिन्छ। मानिसमा कसरी स्याडिस्ट बिहेभियर विकास हुन्छ भनेर विभिन्न अध्ययनहरू भएका छन्। स्याडिजम एक किसिमको मेन्टल डिसअर्डर हो, जुन साइकोलोजिकल, सोसल र बायोलोजिकल फ्याक्टरहरू मिक्स भएर विकास हुन्छ। प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्रेडले आफ्नो साइको एनालिटिक थ्योरीमा यदि कसैले सानो उमेरमा नै शारीरिक वा मानसिक दुर्व्यवहार भोगेको छ भने त्यस्ता व्यक्तिहरूमा यस्तो प्रवृत्तिहरू बढी देखिने उल्लेख गरेका थिए। यदि कसैले आफ्नो बाल्यकालको लामो समय भाइलेन्ट इन्भाइरोमेन्टमा बिताएको छ र त्यस्ता हिंसात्मक घटनाहरू राम्रोसँग सल्भ हुन सकेको छैन भने बच्चाहरूलाई त्यस्तो व्यवहार सामान्य लाग्न थाल्छ, जसले गर्दा पछि उनीहरू अरूको पीडामा आनन्द लिन सक्ने व्यवहारको विकास गर्न सक्छन्। बेर्नबम र सिम्पसनले 2013 गरेको अध्ययनले पनि सोही कुरा खुलाएको थियो। त्यस्तै मानिसभित्र कुनै इन्टर्नलाइज एङ्गर र फ्रस्ट्रेसन धेरै समयसम्म रहिरह्यो भने त्यसले स्याडिस्टिक बिहेभियर विकास गर्न मद्दत गर्दछ। केही स्याडिस्टहरू आफूभित्र रहेको रिस र फ्रस्ट्रेसन व्यक्त गर्न अरूलाई पीडा दिन्छन् र त्यसबाट आनन्द लिन्छन्। अमेरिकामा रिचर्ड रामिरेज नाम गरेको एउटा स्याडिस्ट थियो। 1984 र 1985मा क्यालिफोर्नियामा उसले थुप्रै हत्या र बलात्कारका घटनाहरू घटाएको थियो। रिचर्डले बाल्यकालमा आफ्नो बुबाबाट कुटपिट र दुर्व्यवहार सहनु परेको थियो। बाल्यकालमा नै त्यस्तो दुर्व्यवहार र यातना सहनु परेकोले उसमा भित्रभित्रै आक्रोश र फ्रस्ट्रेसन डेभलप भइरहेको थियो। उमेर बढ्दै जाँदा ती फिलिङ्सहरू यति स्ट्रङ भइसकेको थिए कि ऊ अरूलाई यातना दिने र हत्या गर्ने गर्न थाल्यो र त्यसबाट आनन्द लिन थाल्यो। त्यस्तै कुनै व्यक्तिमा एन्टाई सोसल पर्सनालिटी डिसअर्डर र नर्सिसिस्ट पर्सनालिटी डिसअर्डर जस्ता मानसिक समस्याहरू छन् भने त्यसले पनि स्याडिस्टिक प्रवृत्तिलाई जन्म दिन्छ। एन्टाई सोसल पर्सनालिटी डिसअर्डर हुने व्यक्तिहरू अरूप्रति सहानुभूति देखाउँदैनन् र उनीहरू सामाजिक मूल्य र मान्यतालाई पनि मान्दैनन्। त्यस्तै नर्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएका व्यक्तिहरू अरूलाई डोमिनेट गर्ने र तल्लो देखाउने खालका हुन्छन्। स्याडिस्ट व्यक्तिहरू पनि अरूलाई यातना दिँदा आफूलाई शक्तिशाली महसुस गर्छन्। त्यसैले एन्टाई सोसल पर्सनालिटी डिसअर्डर र नर्सिसिस्ट पर्सनालिटी डिसअर्डरले पनि स्याडिजमको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। सन् 1970 ताका अमेरिकामा टेड बन्डी नाम गरेको एउटा स्याडिस्ट निकै चर्चामा थियो। उसले विशेष गरी युवतीहरूलाई आकर्षित गरी उनीहरूलाई यातना दिने र हत्या गर्ने गर्थ्यो। प्रहरी अनुसन्धानका क्रममा ऊ आफैले 30 भन्दा धेरै हत्या गरेको र त्यसबाट आनन्द लिएको कन्फेस गरेको थियो। टेडलाई पनि एन्टाई सोसल पर्सनालिटी डिसअर्डरको समस्या थियो, जसले गर्दा ऊ एउटा हत्यारा बन्न पुग्यो। अमेरिकन न्युरोसाइन्टिस्ट इमिल खोकारोको 2007 को एउटा अध्ययनले एमिग्लाडा र प्रिफ्रन्टल कोर्टेक्स जस्ता ब्रेन स्ट्रक्चर र सेराटोनिन र डोपामिन जस्ता न्युरोट्रान्समिटरहरूले पनि स्याडिस्टिक बिहेभियर विकास गर्ने उल्लेख गरेको थियो। हाम्रो मस्तिष्कको टेम्पोरल लबको भित्री भागमा दुईवटा बदाम आकारका संरचनाहरू हुन्छन्, जसलाई एमिग्लाडा भनिन्छ।
त्यस्तै प्रिफ्रन्टल कोर्टेक्स हाम्रो मस्तिष्कको फ्रन्ट लबको अगाडिपट्टि पाइन्छ। यी ब्रेन स्ट्रक्चरहरूले हाम्रो डिसिजन मेकिङ, रिस नियन्त्रण तथा हाम्रो फिलिङ्सहरूलाई कन्ट्रोल गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। यदि यी स्ट्रक्चरहरू सन्तुलनमा छैनन् भने हामीमा विभिन्न मानसिक समस्याहरू देखिन थाल्छ, जसमध्ये स्याडिजम पनि एक हो। सेरोटोनिन र डोपामिन हाम्रो शरीरमा हुने महत्त्वपूर्ण न्युरोट्रान्समिटरहरू हुन्, जसले शरीर र मस्तिष्कबीच म्यासेज आदान प्रदान गर्छन्। सेरोटोनिन कमी भयो भने त्यसले हामीमा धेरै रिस उठ्ने तथा इमोसन कन्ट्रोल गर्न नसक्ने जस्ता समस्याहरू देखा पर्छन्। त्यस्तै जब व्यक्तिले कुनै कामबाट आनन्द, सुख वा सन्तुष्टि प्राप्त गर्छ, त्यो बेला डोपामिनको स्तर बढ्छ, जसले गर्दा उनीहरूलाई फेरि पनि त्यही काम गर्न प्रेरित गर्छ। यदि कसैलाई अरूलाई यातना दिएर त्यसबाट आनन्द महसुस भयो भने त्यो बेला डोपामिन बढ्छ, जसले गर्दा फेरि पनि त्यस्तै काम गर्न प्रेरित गर्छ। आशिष देउला एक स्याडिस्ट नै हुन् भन्ने कुरा प्रमाणित भइसकेको त छैन, तर उनले घटाएका घटनाहरू हेर्दा उनको एक्टिभिटिजहरू स्याडिस्ट बिहेभियरसँग मेल खान्छ। जसलाई क्रूर यातना दिए ती दुवैजनासँग आशिषको कुनै व्यक्तिगत रिसिबी देखिँदैन। त्यस्तै आशिष आफूले घटाएको घटनामा कति पनि विचलित छैनन्, न त उनमा कुनै पश्चाताप छ, न त कुनै आत्मग्लानि। अरू कुनै व्यक्तिले दुःख पाइरहेको देख्दा सामान्य मान्छेले पीडा महसुस गर्छ, तर देउला भने अरूको पीडामा खुसी हुन्छन्। अझ भनौँ अरूलाई यातना दिएर त्यसबाट उनी मनोरञ्जन लिन्छन्। तर ती घटनाहरू घटाउँदा आशिष एक्लै भने हुँदैनन्, उनले साथीहरूको सहयोग लिन्छन्। प्रहरीले 27 वर्षीय राजेन्द्र घले, 22 वर्षीय ओजस्वी तामाङ र 22 वर्षीय साजन गुरुङलाई पक्राउ गरेर यस घटनामा थप अनुसन्धान गरिरहेको छ। उनीहरूमाथि अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान भइरहेको छ। हाम्रो राजधानी सहरमै यस्तो जघन्य घटना घट्दा समेत यसलाई गुमनाममा राख्न खोजिएको छ। केही अनलाइन मिडियाहरू बाहेक अरू मिडिया हाउसहरूले यस घटनालाई कभर गरेको खासै देखिँदैन। जनतालाई सुसूचित गर्ने भन्दै खोलिएका मिडिया हाउस र सामाजिक सञ्जालका पेजहरू नेपालमा छ्यापछ्याप्ती छन्। विदेशी सेलिब्रेटीहरूको बिहे भएको समाचार समेत छाप्ने ती मिडियाहरूले यस्तो जघन्य घटनालाई महत्त्व नदिनु निकै दुःखद छ। प्रहरी अनुसन्धानबाट घटना सम्बन्धी थप तथ्यहरू बाहिर आउलान्, तर कारण जे भए पनि आशिष देउलाले घटाएको घटना निकै घिनलाग्दो र कानुन विपरीत छन्। नेपालमा पैसा र शक्ति भयो भने जस्तो अपराध गर्ने व्यक्ति पनि छुट्ने परम्परा नै छ, तर यस्तो घटना घटाउने व्यक्ति सजिलै उम्कियो भने त्यसले अपराधीको मनोबल अझ बढाउन सक्छ, जसले भविष्यमा अझ ठुला घटनाहरू घटाउन सक्ने सम्भावना हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।